Please remember, do not burst crackers, protect the environment.
Tihar नजिकैसँगै विराट कोहली लगायतका धेरै नेपाली र इन्डियन सेलिब्रेटीहरूले फायर क्र्याकर्सहरू नजलाउन, पटेकाहरू नपड्काउन अनुरोध गर्छन्, किनकि यसले वातावरणमा नेगेटिभ इम्प्याक्ट पार्छ। तर के साँच्चै 3-4 दिनको सेलिब्रेसनले वातावरणमा नेगेटिभ इम्प्याक्ट पार्ने हो या फेरि यो सेलिब्रेटीहरूको एउटा पब्लिसिटी स्टन्ट? तिहारमा बालिने लाइट र जलाइने पटेकाहरूले वातावरणमा कस्तो इम्प्याक्ट पार्छ र त्यसको बारेमा तथ्याङ्कले के भन्छ, आउनुहोस् जानौँ आजको यस भिडियोमा। Okay, this is Bright Bishnu, where you can get facts, knowledge and motivation that will help you to boost your knowledge. Basically Tihar नेपालीहरूको दोस्रो ठुलो महान चाड हो। यसको विशेष धार्मिक मान्यता पनि रहेको छ। यस पर्वमा लक्ष्मी पूजा गर्ने गरिन्छ, भाइटिका मनाउने गरिन्छ र 14 वर्षको वनवासपछि राम घर फर्किएको भन्ने विशेष धार्मिक मान्यता पनि रहेको छ। यो पर्वलाई भारतमा दिवाली भन्ने गरिन्छ र तिहारमा पटका पड्काउने तथा फायर क्र्याकर्स जलाउने प्रचलन पनि भारतबाट नै आएको हो। एज we all know, तिहारलाई festival of light पनि भन्ने गरिन्छ र तिहारमा घरलाई झिलिमिली बनाउने, पटेकाहरू पड्काउने र देउसी भैलो खेल्ने भनेको तिहारको मौलिक विशेषता हो। र पछिल्लो समयमा तिहारमा गरिने यो सेलिब्रेसनलाई पोल्युसनसँग जोड्दै आइएको छ र तिहारमा सेलिब्रेसन गर्ने वा नगर्ने भनेर डिबेट पनि हुने गरेको छ। एक पक्षले तिहार मनाउनु पर्छ भन्छ भने एक पक्षले तिहारमा गरिने सेलिब्रेसनले वातावरणलाई प्रदूषित गरिरहेको छ भन्ने गरेको पाइन्छ। हामीले तथ्यलाई हेर्ने हो भने तिहारमा युज हुने फायर क्र्याकर्सले वातावरणमा ठुलो मात्रामा प्रदूषण फैलाउने गरेको पाइन्छ। यो भन्दै गर्दाखेरि के तिहारमा युज हुने फायर क्र्याकर्सले मात्र वातावरण प्रदूषण गरेको हो त? के यसभन्दा अगाडि वातावरण पूर्ण सफा थियो त भन्ने प्रश्न उठ्छ। यही प्रश्नको जवाब खोज्नको लागि हामीले काठमाडौँ, बुटवल, पोखरा, दिल्ली, मुम्बई लगायतका मुख्य सहरहरूमा तिहार अघि र तिहारको बेलाको एयर क्वालिटी इन्डेक्स अर्थात् AQI बीच तुलना गरेका छौँ। काठमाडौँ उपत्यकाको तिहारको समयको AQI index highest 169सम्म रहेको छ, जुन वन डडेलको कारणले गर्दा काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहर हुँदाखेरिको AQI index 162 भन्दा बढी हो। त्यसैगरी भारतको कुरा गर्ने हो भने दिवालीको अर्को दिन बिहान 6 बजे नयाँ दिल्लीको AQI index एभरेजमा 395 रहेको थियो भने दिवालीको दिन 10 बजे कहीँ कहीँ 600 भन्दा माथि रहेको थियो भने नोभेम्बर फर्स्टमा कतै 400 भन्दा पनि माथि रहेको पाइन्छ, जुन अत्यन्तै अस्वस्थकर मानिने गरिन्छ। त्यसै पनि दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरमध्येको एक हो। यसको एभरेज AQI index लगभग 300को हाराहारीमा रहने गर्छ भने तिहारको समयमा यो 2020देखि नै 400को आसपासमा रहेको पाइने गरिन्छ। तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालका मुख्य सहरहरू नेपालगञ्ज, बुटवल, पोखरा, वीरगञ्ज लगायतका ठाउँहरूमा तिहारको समयमा AQI index 100 भन्दा माथि र कहीँ कहीँ 200 भन्दा पनि माथि जाने गरेको पाइन्छ, जुन स्वास्थ्यको लागि अत्यन्तै जोखिमपूर्ण हो। WHOका अनुसार यस्तो अवस्था बालबालिका र वृद्धको स्वास्थ्यको लागि अत्यन्तै जोखिमपूर्ण मानिने गरिन्छ। यो त भयो एयर पोल्युसनको कुरा। तिहारमा यसका साथै नोइज पल्युसन र लाइट पल्युसन पनि हुने गर्दछ। तिहारको समयमा पड्काइने पटेकाहरूको आवाजले केही हदसम्म मानिस तथा पशुपन्छीको स्वास्थ्यमा असर गर्ने WHOको भनाइरहेको छ। त्यसैगरी तिहारमा जलाइने फायर क्र्याकर्सहरूको बचेको सब्सटेन्सले केही हदसम्म माटोमा पनि प्रदूषण गर्ने गरेको पाइन्छ। यसरी हेर्दा तिहार मनाउँदा हामीले प्रयोग गर्ने फायर क्र्याकर्सहरूले वातावरणमा नकारात्मक असर त पार्ने गरेको पाइन्छ, तर के यसो भन्दैमा तिहार मनाउनै छोड्ने त? यसो भन्दैमा हामीले तिहार जस्तो चाडपर्वलाई मनाउनै छोड्ने भन्ने कुरा हुँदैन। त्यसैले हामीले ग्रिन फायर क्र्याकर्सहरूको युज गर्ने, तेलको दियो बाल्ने जस्ता कार्यहरू गरेर तिहार मनाउन सक्छौँ। यसको अलावा भाइटिका लगाउने, देउसी भैलो खेल्ने त छुट्टै कुरा भइहाल्यो। यसो गऱ्यौँ भने हामीले इको फ्रेन्डली चाडपर्व मनाउन सक्छौँ, जसले वातावरणमा कमभन्दा कम प्रभाव पार्छ भने हाम्रो संस्कार, संस्कृति र मौलिकतालाई पनि प्रवर्धन गर्ने काम गर्दछ। यति भन्दै गर्दा हामी यस भिडियोको अन्त्यसम्म आइपुगेका छौँ। अन्त्यमा मेरो तर्फबाट हजुरहरूलाई तिहारको शुभकामना दिँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै भिडियोहरू हेर्नका लागि ब्राइट विष्णु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
And have fun at home with your loved ones with a simple diya and sweets on this auspicious occasion. God bless you all. Take care.